ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी अन्नप्राशनको शुभ साइतका विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। यस समयमा हामीहरूले अन्नप्राशन कहिले र कसरी गर्ने भन्ने विषयको विस्तृत जानकारी दिनेछौँ। विशेषतः अन्नप्राशन बालबालिकाहरू जन्मिसकेपछि गर्नुपर्ने एउटा नियमित कर्म हो, तर यो कर्म सामान्य कर्म भने होइन। यसमा हामीहरूले विशेष समय र लग्नलाई ठहर्याउन सकेनौँ भने यसबाट अत्यन्तै नकारात्मक असरहरू पर्न सक्दछन्। त्यसैले बालबालिकाहरूको अन्नप्राशन कहिले, कसरी र कुन रूपमा गर्ने भन्ने विषयमा विशेष जानकारी लिनुपर्ने हुन्छ। यसै सिलसिलामा विशेषतः बालकको अन्नप्राशन गर्दा छैटौँ या आठौँ महिनामा गर्नुपर्ने हुन्छ भने बालिकाहरूको अन्नप्राशन गर्दाखेरि पाँचौँ या सातौँ महिनामा गर्नुपर्दछ। अन्नप्राशन गर्दा तिथि, नक्षत्र र लग्नलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। विशेषतः जया संज्ञक तिथि र पूर्णा संज्ञक तिथिमा अन्नप्राशन गर्नुपर्दछ। जया संज्ञक तिथिहरू भनेका तृतीया, अष्टमी र त्रयोदशी पर्दछ भने पूर्णा संज्ञक तिथि भनेका पञ्चमी, दशमी र पूर्णिमा तिथि पूर्णा संज्ञक पर्दछन्। यसरी तृतीया, अष्टमी, त्रयोदशी, पञ्चमी, दशमी र पूर्णिमा तिथि पारेर मृदु संज्ञक, क्षिप्र संज्ञक, चर संज्ञक र ध्रुव संज्ञक नक्षत्रहरूमा विशेषतः जुन बालबालिकाको अन्नप्राशन गर्ने हो सोही बालबालिकाको लग्न कुण्डलीबाट अष्टम भाव र द्वादश भाव खाली गरेर प्रथम लग्न भाव, चौथो भाव, सातौं भाव, दशौं भाव, पञ्चम भाव र नवम भावमा शुभ ग्रहहरू पारेर शुभ लग्न ठहर्याई अन्नप्राशन गर्नुपर्छ। यसरी तिथि, बार, नक्षत्र र योगहरूलाई समेत निर्धारण गरी हामीहरूले शुभ लग्नमा अन्नप्राशन गर्यौँ भने यसरी गरिएका कारण अन्नप्राशनबाट हुन सक्ने बालबालिकाहरूमा विनयता वृद्धि हुन्छ, विद्या वृद्धि हुन्छ, आयु वृद्धि हुन्छ, आरोग्य वृद्धि हुन्छ। ती बालबालिकाहरूको सुस्वास्थ्यको कामना गर्न सकिन्छ भने विशेषतः यसका कर्म अथवा यस्ता कर्महरूका कारणले गर्दा बालबालिकाका साथसाथै बालबालिकाको अभिभावक र घर परिवारमा पनि सुख, शान्ति र समृद्धि प्राप्त हुन सक्दछ। धन्यवाद।